यो भाइलेन्स चर्केर गएपछि चाहिँ हामीले यहाँबाट पनि अलग्ग वेबसाइट र नम्बरहरू र यहाँ पनि एउटा डेडिकेटेड अफिसर हामीले बनाएर राख्यौँ र धेरैजनालाई चाहिँ हामीले फेसिलिटेट पनि गर्न सक्यौँ र राजदूतावासलाई हामीले धन्यवाद दिनुपर्छ, किन जम्मा 4जना जति कर्मचारी हुनुहुन्छ, तर उहाँहरूले चाहिँ दिनरात अहोरात्रि खटेर राति राति 2-3 बजे ल्याएर हाम्रो विद्यार्थीहरूलाई चाहिँ यो रेस्क्यु गरेर यहाँ कुशलताका साथ सेफली धेरैजना फर्के। हिजो पनि करिब करिब 200-300 जना आए र त्यहाँ 3000 जति नेपालीहरू छन् भन्ने छन्। कोही चाहिँ एयरपोर्टबाट उडेर आयो भने कोही चाहिँ बाई रोड बोर्डरबाट आए र करिब करिब 1700 जति चाहिँ फर्किसकेका छन् र हाम्रो त्यहाँ कुल सङ्ख्या चाहिँ 3000 हो। सो धेरै विद्यार्थीहरू आइसक्यो। हुन त त्यहाँ एक किसिमले जुन एउटा मुख्य माग थियो अबाउट the quota system, त्यहाँको चाहिँ कस्तो रहेछ भने 56% कोटा चाहिँ जो बङ्गलादेश इन्डिपेन्डेन्ट हुने बेलामा फ्रिडम फाइटमा लागेकोहरूको लागि रिजर्भ रहेछ। सो त्यो चाहिँ अब धेरै लामो समय भयो भनेर त्यो सम्बन्धी चाहिँ कुनै रिट परेर 2008मा त्यो खारिज भएको रहेछ र त्यो रिभाइभ गर्न खोज्दाखेरि चाहिँ यो ट्रबल भएको रहेछ। तर फेरि कोर्टको डिसिसन अनुसार चाहिँ उनीहरूले त्यसलाई चाहिँ फेरि खारेजै गरेको छ। तर बुझ्न आएकोमा चाहिँ अरू पनि मागहरू छ जो चाहिँ एड्रेस हुन बाँकी छ। त्यसमाले कर्फ्यू अझ पनि त्यहाँ अझ पनि लम्बाएको छ अर्को 2 दिनको लागि र स्टुडेन्टहरू चाहिँ अझ पनि फर्किरहने क्रममा छ। सो त्यसको चाहिँ अहिलेसम्म thank God everyone is safe र सेफली नै उनीहरू चाहिँ फर्किने क्रममा छन्। र अनि अर्को चाहिँ रुस युक्रेन युद्धमा परेका नेपालीहरू, रुस सेनामा ज्यान गुमाएका संख्या अलरेडी 34 जना भइसकेको छ र डिएनए परीक्षणका लागि दिएको सङ्ख्या 22। सो त्यो पनि अब बितेकै भनेर हामीले ठान्नु पर्यो। र युक्रेनमा युद्धबन्दी रहेकाको सङ्ख्या 6। र हिजो चाहिँ हामीले युक्रेनमा हिजो रसियाको डिसिएम आउनु भएको थियो, राजदूतले टाइम दिनुभएको थियो, तर राजदूत चाहिँ बिरामी भएर आउनु भएन। हिजो डिसिएम र उहाँहरूको टिम आउनु भएको थियो रसियाको चाहिँ। अब हामीले चाहिँ अब यही कारण उहाँहरूलाई हामीले भेट्यौँ र दुई तिनवटा कुरा हामीले भन्यौँ। एउटा चाहिँ युद्धबन्दीहरूलाई पनि तपाईँले ट्रेडिङ गर्दाखेरि ल्याइदिनुहोस् भन्दा 6जना युद्धबन्दीमा एकजनालाई चाहिँ उनीहरूले यो प्रिजनर अफ वार एक्सचेन्ज दिइसकेको, एकजना लामिछाने भन्ने भाइ, उसको चाहिँ प्रक्रियामा गएको। र हामीले चाहिँ अस्ति नै इन्फर्मली चाहिँ संयुक्त राज्य अमेरिकाको राजदूतज्यूलाई पनि हामीलाई चाहिँ अलिकति तपाईँले रोल खेलिदिनु पऱ्यो, त्यहाँबाट नेपाली युद्धबन्दीहरू चाहिँ जो रसियन त्यहाँ रसियन आर्मीको साइडबाट नेपाली गएकाहरूलाई रिहा गरिदिनु पऱ्यो भनेर रिक्वेस्ट गरेका छौँ। तर हिजो हामीले एउटा पोइन्ट अफ कन्ट्याक्टको रूपमा मात्रै हामी काम गर्न मिल्दो रहेछ, किन हिजो उहाँहरूले भन्नुभएको कुरा अनुसार चाहिँ अहिले रसियामा चाहिँ मिनिस्ट्री अफ फरेन अफेयर्स चाहिँ त्यति एक्टिभली काम गरेको रहन्छ। यो वार रिलेटेड कुरा भएर मिनिस्ट्री अफ डिफेन्सले नै त्यहाँ एक्टिभ भएर काम गरिरहेको रहेछ र हाम्रो नेपालको राजदूतावास इन रसिया उनीहरू मार्फत चाहिँ आउटरिच गर्नुपर्छ भनेर योभन्दा अगाडिको मन्त्रीहरूलाई पनि उहाँहरूले जानकारी दिनुभएको र त्यही अनुरूप हाम्रो त्यहाँको राजदूतावासले पनि कुराहरू चाहिँ गरिरहेको छ। यो चाहिँ नेपालीहरू जो चाहिँ रसियन सेनामा छन्, अहिलेसम्म हामीसँग 321 जनाको चाहिँ रेकर्ड छ, तर त्योभन्दा पनि धेरै छ रे भन्ने छ, तर हामीसँग ठोस रेकर्ड कुनै पनि छैन। र अस्ति अब इन्डियन राजदूत पनि आउनु भएको छ, भारतीय राजदूत, उहाँहरूको चाहिँ युद्धबन्दी फर्काएर ल्याउने भन्ने कुरा भएको रहेछ। र हामीले छलफल गर्दा तपाईँहरूले चाहिँ भन्नुभयो भने हामी तपाईँहरू पनि ल्याइदिन सक्छौँ भनेर भन्नुभएको छ, तर यो इन्फर्मल डिस्कसन मात्रै हो। र फर्मली चाहिँ हामीले अब एउटा पहिला अब रसियन साइडले नै के भन्छ, उहाँहरूले हाम्रो युद्धमा भएकोहरूलाई रिलिज गरिदिनुहुन्छ भने कसरी ल्याउने भनेर हामीले पनि त्यसमा अझै विचार विमर्श गर्नुपर्छ। तर अहिलेसम्म पनि यस्तै गर्न सक्छौँ हामी भन्ने चाहिँ कुनै पनि ठोस एक्सन प्लान अगाडि बढ्न सकेको छैन, because of the war उनीहरूमा त्यो अलिकति यो कुराहरू छ। र योभन्दा अगाडि मे 2024बाट चाहिँ नेपालीहरूलाई रिक्रुट नगर्ने भन्ने चाहिँ उहाँहरूले इन्फर्मली पास गर्नुभएको छ र अब जाने क्रम पनि घटेको जस्तो छ र नयाँ रिक्रुटहरू चाहिँ नभएको चाहिँ इन्फर्मेसन उहाँहरूले दिनुभएको छ। अनि घाइते भई उपचाररत रहेका जानकारीमा प्राप्त भएको 5 जना, त्यसमा एकजना फर्किसकेका छन् र मस्कोस्थित राजदूतावासले सामान्य समन्वय गरी रुसी सेनाबाट नेपाल फर्काएको सङ्ख्या चाहिँ 150 जना, 150 जना आइ पनि सकेका छन् र हाल उद्धारका लागि निवेदन परेको 223 जना रहेछ। सम्पर्कमै नरहेको भनी खोजी र फिर्ताको लागि निवेदन दिएको सङ्ख्या 116, घाइते वा अन्य कारणले फिर्ता गराइदिन अनुरोध गरिएको 161। र यो बाहेक चाहिँ यो क्षतिपूर्तिको पनि कुराहरू चाहिँ चलिरहेको छ र केहीजनालाई चाहिँ रसियन गभर्मेन्टले क्षतिपूर्ति दिने पनि कुराहरू अगाडि बढाएको छ र रसियालाई चाहिँ इन्टरनेसनली स्याङ्सन लागेको भएर डाइरेक्ट उहाँहरूले चाहिँ यो हाम्रो यहाँ जो सोल्जर्स भएर सर्भ गर्नुभएको छ उहाँहरूलाई पैसा पनि पठाइदिन चाहिँ नसक्दो रहेछ। सो राजदूतावासबाटै कसरी मिलाएर ल्याउने क्रममा चाहिँ भइरहेको छ। सो यसको युक्रेनको चाहिँ अहिलेसम्म यस्तो छ। र यो इजरायल प्यालेस्टाइन युद्धबाट बेपत्ता भएका विपिन जोशीको सम्बन्धमा चाहिँ उद्धारको लागि नेपाल सरकारले सुरुदेखि नै उच्च स्तरीय तहमा द्विपक्षीय र बहुपक्षीय स्तरमा कूटनीतिक पहल निरन्तर रूपमा गरिरहेको छ। अस्ति हालसालै पनि योभन्दा अगाडिका प्रधानमन्त्रीज्यूले कटारका यहाँ राजा आउँदाखेरि उहाँले पनि रिक्वेस्ट गर्नुभएको थियो। हामीले पनि अस्ति अमेरिकी राजदूत आउनुहुँदा पनि हामीले रिक्वेस्ट गरेका थियौँ र आज इजरायलका राजदूत पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि हामी रिक्वेस्ट गर्छौँ। युएईका पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि रिक्वेस्ट गर्छौँ। तर अहिलेसम्म उहाँको खास यस्तो भयो उस्तो भयो भने जानकारी छैन। So we are hopeful that is still all right र हामी उहाँलाई फर्काएर ल्याउन सक्छौँ भन्ने चाहिँ हामी होपफुल छौँ। र संक्षिप्तमा यहाँहरूले उठाउनु भएको प्रश्नहरू यही हो र यसमा चाहिँ अब छलफल तपाईँहरूको अरू केही यसमा छ भने the floor is open.
यो आज यत्रो सबैजना अटेन्ड गर्नु हुनुभएको र एकदमै इन्ट्रेस्टिङ डिस्कसनको लागि र मलाई बेस्ट विसेस दिनुभएको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। दुई तिन कुरा चाहिँ बिगिनिङमै क्लियर गर्न चाहन्छु कि परराष्ट्र नीति नेपालको चाहिँ कुनै पार्टीको पनि होइन र कुनै कालखण्डको पनि होइन। मलाई लाग्छ परराष्ट्र नीति चाहिँ नेपालको इतिहासदेखि आएको र भविष्यलाई पनि हेरेर हामीले इम्प्लिमेन्ट गर्दै जाने नीति हो। र जुन चाहिँ हाम्रो एउटा पोइन्ट अफ भ्यू छ, जुन पृथ्वीनारायण शाहले नै भन्नुभयो कि दुई ठुलो ढुङ्गाको बिचको तरुल, तर अर्को पनि एउटा दृष्टि चाहिँ हामीले के राख्नुपर्छ भने त्यो तरुल नहुँदो हो त त्यो ढुङ्गा दुइटा एकदमै रगडेर खिएन्थ्यो होला। सो हामी तरुलको रोल चाहिँ एकदमै इम्पोर्टेन्ट रोल हो। हामी चाहिँ दुईटा ठुलो शक्ति राष्ट्रहरूको बिचको एउटा एकदमै इम्पोर्टेन्ट एउटा भेरिएबल हो र हामीहरूले जुन एउटा रोल खेलेका छौँ इतिहासदेखि, एउटा इन्डिपेन्डेन्ट नेपाल, एउटा भिन्दै पहिचान भएको हाम्रो देश, हाम्रो कल्चर, हाम्रो इतिहास, हाम्रो सबै परराष्ट्र नीतिहरू पनि हाम्रो आफ्नै छ। सो यसलाई कायम राखेरै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ यो अहिलेको सरकारको मान्यता छ र यसमा चाहिँ काहीँ पनि कम्प्रोमाइज हुँदैन होला। र जुन एउटा Nepal as a independent country जुन एउटा एस्टाब्लिस भएको छ त्यसलाई चाहिँ अगाडि नै निरन्तरताका रूप अहिलेको सरकारले लग्छ भन्ने चाहिँ म यहाँहरूलाई अस्योरेन्स गर्न चाहन्छु। र जुन तपाईँहरूले बोलाउनु भयो र म दौडिँदै आएँ, मलाई एकदमै खुसी लाग्यो, किन म पनि एउटा सभापति भइसकेको एउटा समितिको र त्यो समितिको सभापति हुँदा सकेसम्मको सहयोग मैले हाम्रो समितिले मन्त्रालयलाई दिने र मन्त्रालयलाई अप्ठ्यारो परेको कुरा चाहिँ समितिमा ल्याउने चाहिँ कामहरू भएको थियो र मैले पनि यहाँहरूको समितिको त्यही अपेक्षा गर्दछु। र जुन जति पनि तपाईँहरूले भन्नुभयो, चाहे यो हाम्रो सम्झौताहरू होस्, बाहिरको भ्रमणहरू होस्, विभिन्न देशहरूसँग छलफल पर्ने एजेन्डाहरू चाहिँ यहाँ सभा सांसदज्यूहरूले यसमा अध्ययन गरेर हामीलाई सुझाव दिनुभयो भने I think हाम्रो परराष्ट्र नीतिमा स्ट्रेन्थ पुग्छ होला र यसमा चाहिँ हामी ट्रान्सपेरेन्ट भएरै जानुपर्छ। र अब आउने भ्रमणहरूको ब्रिफिङ, त्यसमा हुने लागेको एजेन्डाहरूको छलफल म यहाँहरूसँग छलफलै गरेर जाने र यहाँ पनि तपाईँहरूले यो जस्तो मन्त्रालयमा पनि डिभिजन हुँदो रहेछ, यो कुन चाहिँ पार्ट अफ the world हेर्ने, यहाँ पनि तपाईँहरूले जस्तो गरिदिनु भयो भने अझ गहतम छलफल हुनसक्छ जस्तो मलाई लाग्छ। हाम्रो चाहिँ मैले सभामुखज्यूलाई पनि यो कुरा राखेको थिएँ कि हामी सांसदहरूको भूमिका के हो त। एउटा यो लेजिस्लेटर बडी छ, एउटा यो कार्यपालिका छ, यो हाम्रो एउटा न्यायपालिका छ र हाम्रो लेजिस्लेटर छ। यो गभर्मेन्ट इन्स्ट्रुमेन्ट जुन चाहिँ अब पर्मानेन्ट ब्युरोक्रेसीहरूले तयार पारेको डकुमेन्ट्समा हामीले कमेन्ट गर्ने गर्छौँ, तर हामीले आफैले पनि केही ओरिजिन गराउन सक्छ कि सक्दैनौँ भन्ने कुराहरू छ। र यसमा चाहिँ अहिले अघि न साथीहरूले भन्नुभयो के के सम्झौता भएको थिए दुइटै देशहरूसँग, त्यसको सबै डकुमेन्ट हामीले डिटेल लिएर आएछौँ र मैले पढेर पनि आएको छु। र जति पनि यो आजभन्दा पहिलाका प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रचण्डले सही गर्नुभएको डकुमेन्टहरू त्यो पनि यो परराष्ट्र नीति जुन हाम्रो नेपालको पहिलादेखि नै चलिआएको छ त्यसकै आधारमा साइन भएको छ र यो अहिले हामी सेयरिङ पनि गराउँछौँ सबै डकुमेन्टहरू। यसमा यो एकदमै हामी तर्सिहाल्नुपर्ने ल के भइ नै हाल्यो भन्ने जस्तो केही पनि छैन त्यहाँ। र बिआरआई सम्बन्धी पनि जति पनि कुराहरू आइरहेका छन् त्यसमा पनि एउटा ब्रड फ्रेमवर्क 2017मै साइन भएको र इम्प्लिमेन्टेसन डकुमेन्टबारे चाहिँ छलफल मात्रै सुरु भएको छ। अहिले यो यही नै गरिहाल्ने, यो मोडालिटीमा जाने, ऋण लिने हो कि अब यो लोन लिने हो कि कुन कुन प्रोजेक्टमा जाने भन्ने चाहिँ कुनै पनि तय भएको छैन। र I agree with this committee that यो चाहिँ लार्जर छलफललाई जानुपर्छ। हामी कुनै पनि देशसँग एकदमै यो के भन्छ कुनै पनि ट्रिटीहरू साइन गर्नेभन्दा अगाडि it has to be put up for broader discussion, किन यो चाहिँ अहिलेको हाम्रो लाइफ टाइम मात्रै होइन, भविष्यको नेपालको पनि यसले बाटो जरुर खिच्छ, बाटो पहिलाउँछ र यसको लागि चाहिँ छलफल हुनु जरुरी छ। जस्तो एमसिसी पनि व्यापक छलफल भयो, पार्लियामेन्टमै आयो र हामीले चाहिँ कुनै पनि राष्ट्रसँग ठुलो एउटा डकुमेन्टेसन साइन गर्न लाग्छौँ, ट्रिटी गर्न लाग्छौँ भने चाहिँ हामी सबैको छलफल आउनु नै राम्रो हो। एउटा दुईवटा मन्त्रालय, एउटा दुईवटा मिनिस्टर, एउटा दुईवटा परराष्ट्र मन्त्री या प्राइम मिनिस्टरको मात्रै भन्दा पनि सबैको इनपुट लिएर जाँदा राम्रो हुन्छ होला। र यही अनुरूप चाहिँ मलाई लाग्छ अहिलेको प्रधानमन्त्रीज्यूले पनि यसलाई चाहिँ व्यापक छलफलमा ल्याउनलाई चाहिँ उहाँको पनि यसमा भूमिका हुन्छ होला। र एकचोटि गभर्मेन्टभित्र छलफल भएपछि चाहिँ हामी यसलाई समितिलाई पहिला उपलब्ध गराउँछौँ र समितिले छलफल गरेर अनि यसलाई चाहिँ अब कसरी हामीले अगाडि बढ्ने, कुन कुन कुरामा चाहिँ हामीले, किन यो चाहिँ अहिले पनि डिस्कसनमा छ। एउटा बिआरआई भन्ने चाहिँ फ्रेमवर्क मात्रै हो। हामी यो बिआरआई भन्ने बित्तिकै एकदमै डराएरै भाग्नुपर्ने जस्तो पनि लागेन। एउटा चाहिँ अब विभिन्न देशले एउटा ओभरआर्चिङ डकुमेन्टको रूपमा प्रस्तुत भएको छ र यो अन्तर्गत चाहिँ how we are going to go forward भन्नेमा चाहिँ अझ छलफल हुन बाँकी रहेछ र यो छलफलमा हामी सबैले भाग लिनुपर्छ भन्ने लागेको छ। र दुई तिनवटा कुरा जुन यहाँ रेज गर्नुभयो, एकदमै राम्रो सुझावहरू दिनुभएको छ। मलाई पनि लागेको कुराहरूमा चाहिँ यहाँ अगाडि छलफल भएको छ। एउटा चाहिँ हामीले मन्त्रालयमा अस्ति जुन बङ्गलादेशमा भएको घटनाबाट एउटा ठुलो लर्निङ के भएको छ भने यस्तो रेस्क्युहरू किन अब चाहिँ नेपालीको डियास्पोरा सबैतिर छ, तर हाम्रो standard operating procedure for emergency चाहिँ रहन्छ। अब मैले हाम्रो एउटा इनिसियल कुरा चाहिँ भएको छ, हामीले स्ट्यान्डर्ड अपरेटिङ प्रोटोकल एउटा नेपालको लागि बनाउनु पर्यो for use during emergencies from the Ministry of Foreign Affairs. So यसको लागि सबभन्दा पहिला चाहिँ यहाँ सबैले रेज गर्नुभएको कुरा छ, सिटिजन हाम्रो को छ त भनेर थाहै छैन। र बङ्गलादेशमा जम्मा 3000 नेपाली विद्यार्थी छ र त्यहाँ अस्ति न म चाहिँ यो हाम्रो म समिति यो कृषि समितिमा हुँदा म त्यहाँ गएको थिएँ र त्यहाँको राजदूतजीले मलाई त्यही बेला पनि भन्नुभएको थियो कि हामीले चाहिँ सबैजनालाई रेजिस्टर गर्न चाहिँ आऊ भनेको छ, बट not everybody comes. र म पनि इन्डियामा स्टुडेन्ट भएको भएर अब एम्बेसी हाम्रो दिल्लीमा, म पढ्ने कहिले सिमला, कहिले चण्डीगढ, र नर्थ इन्डियामा हुँदाखेरि त म खालि त्यो रेजिस्टर गर्न जाने थिइनँ भन्दा हामीले नेपालबाटै नो अब्जेक्सन सर्टिफिकेट लिएर जाँदाखेरि विद्यार्थीहरूको चाहिँ through the Ministry of Education I think हामीले चाहिँ एउटा सिस्टम बनाउन पर्यो। किन त्यहाँ चाहिँ हाम्रो राजदूतावासमा 3-4 जना कर्मचारी साथीहरू हुनुहुन्छ र उहाँहरूलाई यो कपेसिटी छैन कि गएर रेजिस्टर गर्ने र सबैजना अब धेरै विद्यार्थी भए जस्तो इन्डियामा त हजारौँ छ, आएर रेजिस्टर गर्न चाहिँ त्यहाँ सम्भव हुँदैन होला। हामीले बरु यहाँ एउटा मिनिस्ट्री अफ एजुकेसनबाट अर्को चाहिँ हाम्रो आफ्नै पनि यहाँ वेबसाइट चाहिँ हामीले बनाउनु पर्यो। हामीले यो आइटीमा भएको फाइदा चाहिँ every student going abroad must register भन्ने किसिमको कुनै पनि देशमा जाँदाखेरि चाहिँ नेपालमा यहीँ नै काठमाडौँमै या नेपालभित्रमै रेजिस्टर गरेर जानुपर्ने चाहिँ एउटा वेबसाइट हामीले बनाउनु पर्ने जरुरी देखाएको छ र हामीले चाहिँ त्यो पनि यहाँ पनि बनाउँछौँ। र मिनिस्ट्री अफ एजुकेसन किन अस्ति मन्त्री विद्याजीसँग पनि मेरो कुरा भएको थियो, उहाँले पनि यही भन्नुभएको थियो एनओसीबाट रेजिस्टर भएको माग्दाखेरि त्यो मिनिस्ट्रीभित्र पनि सबैजना रेजिस्टर्ड रहन्छ। तर हामीले यो कुनै पनि ल बनाउँदाखेरि कम्पलसरी गऱ्यो भने यहाँ रेजिस्टर भएर जाने र अहिले चाहिँ अब विदेशमा हामीले वार पनि देख्यौँ, रायट्स देख्यौँ, पेन्डेमिक देख्यौँ, यो सबैबाट हाम्रो सिटिजनलाई हामीले प्रोटेक्ट गर्ने यो डियास्पोरासँग रिलेटेड हाम्रो रोल छ। तर यो रोल चाहिँ मन्त्रालयको लागि नयाँ रोल हो। पहिला हामी बाइल्याटरलिजम, मल्टिल्याटरलिजम र उहाँहरूसँग भएको सम्झौताबारे धेरै छलफल गर्थ्यौँ भने अब नेपालीहरूलाई काउन्सिलर सर्भिस दिने रोल पनि एउटा नयाँ भूमिका हो। यसलाई चाहिँ अझ डिटेलमा डिफाइन गरेर लग्नुपर्छ भन्ने चाहिँ मैले पनि देखेको र अहिले अब हामीले मन्त्रालयमा यो ओएनएम पनि गर्नु जरुरी देखियो। र त्योभन्दा अगाडि टर्म्स अफ रेफरेन्स चाहिँ के के हो त, अघि जुन यहाँ धेरै हाम्रो जानकार माननीयज्यूहरूले यहाँ दिनुभएको सुझावहरू चाहिँ मैले यहाँ नोट पनि गरेको छु र फेरि गएर यो आज नोट गरेँ अनि सिद्धिने होइन, हामीले गएर टर्म्स अफ रेफरेन्स चाहिँ के हुनुपर्छ भनेर एकचोटि फेरि रिडिफाइन गर्नुपर्ने एउटा देखेको छ भने अर्को टर्म्स अफ रेफरेन्समा आधारित र factual data of how many citizens of Nepal are in different कन्ट्रिजमा आधारित नै हाम्रो एम्बेसीको स्ट्रेन्थ हुनुपर्ने चाहिँ देखिएको छ। र जुन काउन्सुलेटहरूको पनि सुझाव आयो कि ठुल्ठुलो देशमा सबैजना ट्राभल गरेर आउनै सक्दैन र कतिजना त बिचरा जागिरै टुटेको पनि भेटाएको छु मैले। अब त्यो एम्बेसीमा पासपोर्ट रिन्यू गर्न आयो, अब एम्बेसीमा केही कारण एक दुई दिन मा फर्किनै सकेन, जबै पनि गएको। यस्तो पनि लिगल काम गरेर मान्छेहरूको पनि यस्तो इस्युजहरू छ भने हामीले फ्याक्ट बेस्डमा एकचोटि रिइभ्यालुएसन अफ एम्बेसिज गर्नुपर्छ होला। र मेरो होप चाहिँ के हो भने अहिले दुईवटा नेपाली कङ्ग्रेस र यो नेपाली के अरे यो नेकपा एमालेको पार्टी भए बेलामा we hope to have a stable government. अहिले यो गभर्मेन्टले यो कुराहरूलाई के रिस्पोन्स गर्न सक्छ भन्ने चाहिँ मेरो आशा छ। किन मलाई लाग्दैन कि पहिला आएको परराष्ट्र मन्त्रीहरूले यो कुरा बुझेको होइनन्, उहाँहरूले पनि बुझ्नु भएको। त्यो बेलाको परराष्ट्रको के अरे यो मन्त्री मात्रै होइन, प्रधानमन्त्रीहरूले पनि बुझेका, तर कहिले पनि काम गर्नेभन्दा अगाडि नै गभर्मेन्ट जाने अनि फेरि back to square one. So hopefully हामीले यो आउने 3 इयर्समा चाहिँ परराष्ट्रमा गर्नुपर्ने काम चाहिँ हामी गर्छौँ होला भन्ने मलाई लागेको छ। र कतिवटा डकुमेन्टहरू जुन चाहिँ अब कन्सल्टेटिभ स्टेटसलाई आउँदो रहेछ, कुन चाहिँ कन्फिडेन्सियल भनेर पनि छापेर आउँदो रहेछ। सो यो चाहिँ हामीले एउटा अब प्रधानमन्त्रीकै लेभलमा बसेर छलफल गरेर र हाम्रो एक्सपर्ट्सहरूलाई पनि भनेर कुन कुन चाहिँ कन्फिडेन्सियल हो which we cannot disclose to. पहिला त अब यो यहाँ हामीले संसदमै पनि डिस्कस गर्न नहुने के हो त डकुमेन्ट्स, त्यसको चाहिँ लेभल अफ कन्फिडेन्सियालिटी किन र कसरी भनेर एउटा I think we have to make one मापदण्ड। र कति चाहिँ यो संसदमा यो हाम्रो समितिमा ल्याएर छलफल गर्नै पर्ने, किन अब हामीले छलफल नगऱ्यो भने पछि फेरि यो अनेक थरी क्वेसन मार्कै क्वेसन मार्क भएर हुनलाई काम पनि बिग्रिने हामीले धेरै देखाएको छौँ नेपालमा। र स्लोगनरिजम र जिङ्गोइजम धेरै हुने, रियल काम चाहिँ के हो त्यो नहुने र नेपाली सिटिजनलाई सेन्टरमा राखेर हेरेर मात्रै हामीले परराष्ट्र नीति, हामीले लोन लिने हो कि हामीले कुनै पनि ग्रान्ट लिने हो कि यो सबै कुराको पनि एउटा अघि कसले मलाई यहाँ भन्नु पनि भयो कि हामीले जे पनि एक्सेप्ट गर्दाखेरि जुन हामीले एलडिसी ग्रेजुएसन हुने कुरा, हाम्रो 16th plan, हाम्रो ह्युमन डेभलपमेन्ट इन्डिकेटर्स इम्प्रुभ हुने कुरा, त्यसमा आधार गरेर मात्रै हामीले विदेश नीति एटलिस्ट यो डेभलपमेन्टको प्रोग्रामहरू चाहिँ त्यसरी गर्नुपर्छ जस्तो लागेको छ। र यसमा चाहिँ अस्ति यो लोन एक्सेप्टेन्स, ग्रान्ट एक्सेप्टेन्सको लागि पनि यहाँ तिनवटा रहेछ। कुनै चाहिँ मिनिस्ट्री अफ फरेन अफेयर्समा आउने, कुनै होम मिनिस्ट्रीबाट पनि आउने, कुनै चाहिँ Ministry of Women, Children and यो के अरे यो सोसियल सिक्योरिटी त्योबाट आउने। तर त्यो तिनटै मिनिस्ट्रीमा फेरि there is no त्यो समन्वय छैन। सो यो कुरालाई पनि अस्ति प्रधानमन्त्रीज्यूले पनि हामीलाई यो कुराको अवगत गराउनु भएको छ। How are we going to look at it? So यसलाई चाहिँ हामीले सकेसम्म कोअर्डिनेटेड रूपमा गयौँ भने नेपालीहरूलाई फाइदा हुने काम हुन्छ जस्तो मलाई लागेको छ। र यसमा चाहिँ हामीले सकेसम्मको होमवर्क चाँडै नै गर्छौँ। ओएनएम पनि यो 60 कहिले 72 साल भएदेखि भएको छैन। सो 8-9 वर्ष भइसक्यो। 8-9 वर्षमा world has changed a lot. हाम्रो निड डिमान्डहरू पनि धेरै चेन्ज भएको छ। र अहिलेसम्म जति पनि अम्बेसडर साहबहरू हामीलाई भेट्न आउनुभयो, everybody has a positive outlook for Nepal. सबैजनाले हामी हेल्प गर्न रेडी छौँ। Nepal is a special country, we have age old relations. हाम्रो त्यो अहिलेसम्म मैले भेटेको भारतीय राजदूत, चिनिया राजदूत, अमेरिकन राजदूत, स्विस राजदूत, अनि अरू को को भेटेँ, रसियन राजदूत, रसियन चाहिँ हामीले ऊ भेट्यौँ डिसिएममा बिरामी हुनुभएको भएर, र केनेडियन पनि हामीलाई फेयरवेल दिन आउनु भएको थियो। र सबैजनाले चाहिँ नेपाललाई एकदमै स्पेसल रूपमा होल्ड गर्नुभयो र सबैले हामीलाई हेल्पै गर्नुभएको छ। I think we are a very lucky country कि सबै everyone is willing to help us. कति कन्ट्रीको त्यस्तो एक्सपिरियन्स नहोला, हाम्रो चाहिँ त्यो राम्रो एक्सपिरियन्स हो। खालि हामीले यसलाई कसरी आफूलाई म्याक्सिमाइज गरेर लग्ने र कसैलाई अफेन्ड नगरेर, जुन हाम्रो एउटा न्युट्रालिटी छ, जुन चाहिँ एउटा नेपालको स्पेसियालिटी हो, अघि भन्नुभयो माननीयज्यूहरूले, त्यसलाई कायम गरेर अगाडि बढाउनु नै हाम्रो परराष्ट्र नीति हो। र टुरिज्मलाई सकेसम्म प्रमोट गरौँ र आज भएको जस्तो घटनाहरूलाई चाहिँ नियन्त्रण गर्ने पनि यही समितिको काम रहेछ। म यसमा पनि गर्दिनँ हुन। र यहाँहरूले जति पनि मलाई आज सुझाव दिनुभएको छ त्यो एकदमै महत्त्वपूर्ण सुझाव। र यो इन्स्टिट्युट अफ फरेन अफेयर्सको पनि जुन परिकल्पनाका साथ आजभन्दा 20-25 वर्ष अगाडि बनाइएको थियो, त्यसको ड्युटीमा चाहिँ उहाँहरूले अझ धेरै काम गर्नलाई चाहिँ हामी कसरी सपोर्ट गर्न सक्छौँ भन्छौँ। र यहाँहरूले पनि जुन अघि माननीय धवल शमशेरले पनि मलाई धेरै राम्रो कुराहरू भन्नुभएको थियो, यो यस्तो कुराहरू पनि यहाँहरूले चाहिँ हामीलाई बोलाएर योमा चाहिँ काम गर्नु भन्यो भने हामी यसमा जान्छौँ। अब यो जुन यो भेहिकलको रेसिप्रोसिटीको बारेमा उहाँले मलाई आज भन्नुभयो, त्यस्तै यो रिजनल एयरपोर्टहरूको कुराहरू पनि कुन कुन देशसँग के के कुरा भएको छ, यसलाई चाहिँ हामी ध्यान दिएर अगाडि बढाउँछौँ। र तपाईँहरूलाई पनि हामीले बेला बेलामा we will be reaching out to you, किन कतिवटा कुरामा चाहिँ तपाईँहरूले हामीभन्दा धेरै इन्ट्रेस्ट राखेर अध्ययन गरिरहनु भएको हुन्छ छ होला। र काउन्सुलेटको कुराहरू, यो कुराहरू पनि हामीलाई आएको छ। हिजो म यो नेपालमा हुने अनरेरी काउन्सिलरहरूको मिटिङमा गएको थिएँ। हाम्रो 62 कन्ट्रिजमा काउन्सिलरहरू हुनुहुँदो रहेछ र उहाँहरूले पनि यही टुरिज्म प्रमोसनको कामहरू, एफडिआईको कामहरू र इकोनोमिक डिप्लोमेसीकै कामहरू गरिरहनु भएको रहेछ। र यो इकोनोमिक डिप्लोमेसी चाहिँ अलिकति हाम्रो ब्याक बर्नरमा बस्या हो कि जस्तो छ। र यसको लागि पनि आइबिएनसँग र यहाँहरूमध्ये पनि if you all would like to do some work with us, we would be more than happy. So यो कुराहरूमा पनि हामीले एउटा त यो इकोनोमिक डिप्लोमेसीको कुरा, अर्को चाहिँ हाम्रो काउन्सिलरहरूको कुरा, एउटा चाहिँ काउन्सिलरहरूको इभ्यालुएसन, जो चाहिँ काउन्सिलर बनेर बसेको छ नेपालको लागि but they are not working. र हिजो जो चाहिँ त्यहाँ आएर विदेशको यहाँ काउन्सिलर बन्नु भएको छ, उहाँहरूले पनि धेरै राम्रो रोलहरू खेलिरहनु भएको रहेछ। सो त्यसको पनि हामीले भिन्दै एकचोटि एउटा रिपोर्ट प्रिपेयर गरेपछि चाहिँ I would like to come and share here, and तपाईँहरूले चाहिँ हामीलाई यसमा सुझावहरू कन्सटेन्टली दिनुहोस् र स्पेसली कुनै इस्युजहरूमा यहाँहरूको इन्ट्रेस्ट छ भने चाहिँ हामीले चाहिँ मन्त्रालयबाट पनि जोइन्ट काम गर्न चाहिँ हामी मोर देन रेडी हुन्छौँ। र इपिजीको रिपोर्ट चाहिँ अब मैले अहिले सचिवजीलाई सोधेँ यसको स्टेटस के हो भन्दा यसको चाहिँ एउटा बेसिक प्यारामिटर के हो रहेछ भने दुइटै कन्ट्रीले चाहिँ अग्री गरेपछि त्यो एक्सेप्ट हुने। सो त्यो चाहिँ कहीँ गएर रोकिएको जस्तो सुनिएको छ र त्यसलाई पनि अब आउने दिनहरूमा यसमा के डिस्कसनहरू अगाडि बढ्न सक्छ कि यसमा हामीले लुक इन्टु गर्छौँ। र यो भन्दै हामी सबै जति पनि तपाईँहरूले यहाँ आज सुझावहरू दिनुभएको छ त्यसको लागि धेरै धन्यवाद। र यो प्रिपेयर गरेर हामीले ल्याएछौँ चाइना र इन्डियासँग भएको अग्रिमेन्टहरू, यसको कपी चाहिँ हामी यहाँहरूलाई दिन्छौँ। Thank you.